रवि लामिछाने, बालेन शाहहरू, सुदन गुरुङ यी प्रशासन डराउने व्यक्ति त होइनन्। तर यहाँ डराएको भन्ने कुरा आइरहेको छ। यहाँ त गर गर गर, हामी तिम्रो साथमा छौँ, नडराउ, खुट्टा नखुस्काऊ भन्ने त्यो कुरा छ। अब प्रशासनसँग अगर साँच्चीकै डराएको भने डराउनै पर्दैन। अगर प्रशासनले काम गर्दैन निकालिदियो, सोझी कुरा। यहाँ त नो कम्प्रोमाइज। अब काम त गजब गरिरहेछन् है, हामीले अनुमान नगरेको काम यहाँ भइरहेको छ। यो सिडिओ काठमाडौँलाई कसरी जमानतमा छोडियो त्यो हामीलाई या त गृहमन्त्रीले बताउनु पर्यो, या चाहिँ सरकारले बताउनु पर्यो, प्रवक्ताले बताउनु पर्यो। त हामीलाई चाहिन्छ कि यसले सङ्केत के गर्छ भनेदेखि सरकार अगाडि बढ्दाखेरि साँच्चीकै यो रफ्तारमा बढ्ने चान्स छ कि छैन।
ओली र लेखकमाथि राजनीतिक प्रतिशोध भएको हो कि होइन?
असम्भव, के कुरा गरे, कहाँबाट प्रतिशोध?
लाखौं कार्यकर्ताहरू सडकमा आउँदैछन् बालेन सरकार विरुद्ध।
त्यो महेश बस्ने सपना देखे हुन्छ। यो त दुर्गा प्रसाईको शैली हो त्यो। आज बा यति मान्छे उतार्छन्, भोलि यति मान्छे उतार्छन्। आज त क्षमता छ, विचार गर्नुहोस् त। त्यो महेश बस्नेको त्यत्रो क्षमता छ भने त्यो के हेरेर बस्यो इलेक्सनमा? इलेक्सनमा किन जिताएन त? त्यत्रो लखौँको अहिले सङ्ख्या उतार्न सक्ने व्यक्ति इलेक्सन भर्खर सिद्धिएको छ, त्यो तपाईँको लखौँका व्यक्तिहरूले किन भोट हाल्दैनन् त तपाईँहरूको लागि? भने के कुरा गरे? भ्रष्टाचारीहरूलाई एकदमै छोड्नु हुँदैन र त्यो अन्तर्गत चाहिँ नि संसदले चाहिँ नि यति दुई तिहाईको छ, तत्काल मृत्युदण्डसम्म ल्याउने चाहिँ नि कानुन बनाइहाल्न पर्यो। किनभने हामी मृत्युदण्ड दिन्छु भने होइन, त त्यो चाहिँ नि ल्याउनु चाहिँ पर्यो, ताकि चाहिँ नि डर हुन्छ मान्छेलाई। बालन त्यति वर्ष मेयर, 2.5 वर्ष मेयर भयो नि त, त भ्रष्टाचार कहीँ लागेन नि। अब यो स्वर्णिम वागले दल चेन्ज गर्यो होला, तर कोहीमा उसको दाग त छैन नि। सुदन गुरुङ भर्खर आएको छ, दाग त हुने कुरै भएन, तर कसैमा पनि दाग छैन। गर्दाखेरि यिनीहरूबाट हामी भ्रष्टाचार हुन्छ भन्दा एक्सपेक्टै गर्दैन।
बिचौलिया र भ्रष्टाचारीहरू धमाधम पक्राउ गर्दैछ बालेन सरकारले, कस्तो लागिरहेको छ यहाँलाई?
एकदम ठिक। कति वर्षदेखि हामी यही आशा गरेर बसेको कुराहरू यसपालि भटाभट भएको छ। माओवादी आए त्यही आशा गऱ्यौँ, कङ्ग्रेस आए त्यही आशा गऱ्यौँ, एमाले आए त्यही आशा गऱ्यौँ, कहिले कसले गरेनन्। यसपालि दनादन गरेको छन्। मलाई त एकदमै खुसी लागेको छ। वर्षौँ वर्ष हेरेँ, कति आन्दोलन हेरेँ, कतिमा भाग लिएँ, यस्तो भएको थिएन। यो एकदमै उचित कुरा, हुनै पर्ने कुरा, डुबिसकेको मुलुकलाई उठाउने उपाय यही नै हो।
जब रामबहादुर थापा सम्बोधन गरिरहेका थिए, सुदन गुरुङले अस्वाभाविक गतिविधि देखाउनु भयो, दाँत टोक्नुभयो रिसले होइन, हातहरू ठड्याउनु भयो क्या, आफ्नै गतिविधि गर्नुभयो। यो कसरी हेर्नु भएको छ?
सुदन गुरुङको युवाको जोस अहिले एकातिर एकदम पोजिटिभ छ। अब यस्तो गर्दा उसले थाम्न सकेन। अब ज्यादै युवा छ नि त भयो, हामी जे गरिरहेछ त्यो नै अद्भुत गरिरहेछ, हामी त्यसमै अहिले खुसी हौँ। उसले त टिभीमा त्यो देखिएको छ भने त्यसलाई माफ गर्नुपर्छ, किनभने अब यस्तो भने यतिसम्म उसले काम गरिरहेको छ अहिले, किनभने अद्भुत काम गरिरहेको छ भनेदेखि बादलले जो भयो, म वनमा हाँस्छु, बादल के बोलेको थियो, ए तिमीहरूलाई फरेनले यसो यसो गरेको उनीहरूलाई सबैलाई बधाई छ, एआईलाई बधाई छ, यो त्यो के बोलेको थियो बादलले? अब बादलको के भनेदेखि ऊ त यो त माओवादी हो, एमाले उसले लिँदै अब ओलीको महाको झोले भएको छन् बादलजी, ओलीको महाको झोले भुक्रे कुकुरे भएको छन् भनौँ न। त्यो ओलीले उसलाई अब सकेसम्म खुसी पार्नुलाई उनले त्यो बेलामा एकदम व्यङ्ग्य गरिकन बोले, तर लकिली आक्रोशमा चाहिँ धेरै देखिएन कि म व्यङ्ग्य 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 थियो कि। तर सुदन गुरुङले देखाउनु, उनलाई म भन्छु अलिक संयम राख, किनभने यो टिभीले देखाइन्छ, फेरि यो त पार्लियामेन्ट भन्छ सबभन्दा ठुलो इकाइ हो, त्यहाँ त्यसो गर्नु हुँदैन। त्यहाँ चाहिँ संयम नै, बालन कस्तो संयम छ हेर्नुहोस् त, रवि लामिछाने चाहिँ कस्तो संयम, सबै त्यहाँ संयममा देखाएको छैन कि। कोही कोही युवाहरू चाहिँ खिस्के हाँसेर देखिन्छ, त्यो सिक्नुपर्छ। अब त्यस्तो ठाउँमा बसेर त्यस्तो गर्नु हुँदैन। सुदनले जे गरेर गर्दै जाऊ, तर यस्तो काम चाहिँ अलिकति संयम हो। जुन किसिममा अगाडि बढाएको छ देखावट त्यो हुँदै होइन, देखावट त ओलीको जस्तो थियो, त्यो नक्कली चाहिँ चुच्चे नक्सा हाले जस्तै कुरा हो, त्यो देखावटी यो होइन, यो जेन्युन देखिन्छ। तर त्यहाँ अब नेचुरल कहीँ त्रुटि चाहिँ हुनसक्छ। त्यो एउटै त्रुटि त बताउँ अहिले हालमा, अब यो 7-8 दिन मात्रै भएको छ नि, त्यो यस्तो भटाभट समात्या छ, गरेको छ, त यो रकममा कहाँ अलिकति चित्त बुझ्न भनेदेखि कसरी भयो यो कुरा, किनभने सिडिओ काठमाडौँले चाहिँ समातेर कहाँ किन छोड्या त?
हाजिरी जमानीमा छोड्या छ
कसरी त? त्यो त भन्छु नि, अब आदेश दिने त सिडिओ नै हुन्छ, गोली हान्नु भनेर ओली पनि होइन, लेखक पनि होइन, उनको त सरकार थियो, नैतिक जिम्मेवारी। त्यो आदेश दिने पुलिस त सिडिओ नै हुन्छ त्यो दिन। भनेपछि उसलाई चाहिँ नि हाजिरी जमानी कसरी छोड्यो त? मैले जिउमा अचम्म लाग्यो कि त्यो कतै चाहिँ नि सरकारले खुट्टा कमाएको हो कि, प्रशासनसँग डराएको हो कि, के हो यो? मैले यो चाहिँ त मैले यति एकै एकदम मिठो कुरा खाएर भने दाँत कडक्क चाहिँ ढुङ्गा चाहिँ चपाएको छु मलाई त यो किन यस्तो भयो? मैले कारण के? वाइ
त्यसो भए ओली र लेखकलाई पनि छोड्नुपर्छ भन्ने हो।
नै त्यो कुरै आउँदैन। भने यो गल्ती छ भन्दैमा त्यो पनि म गल्ती भन्नु, त्यो त एकदमै करेक्ट छ भए। यो भट्टराई समातेको छ माने एकदमै करेक्ट छ। तर क्वेसन is किन चाहिँ नि जो डाइरेक्ट इन्भल्भ भएको सिडिओलाई चाहिँ नि जमानीमा कसरी छोड्छ भने त्यो चाहिँ नि मैले सुन्दाखेरि चाहिँ कतै प्रशासन डराएको भन्छन्। अब मैले जतिमा थाहा छ रवि लामिछाने, बालन शाहहरू, सुदन गुरुङ यी प्रशासन डराउने व्यक्ति त होइनन्, तर यहाँ डराएको भन्ने कुरा आइरहेको छ। अब यो बाहिर फैलिने बित्तिकै, यो मिडियामा फैलिने बित्तिकै अनि के मान्छे पछि ए यो सरकार त देखाउने मात्रै गरिरहेछ, यो फितलो रहेछ, कमजोर रहेछ, ब्युरोक्रेसी तर्सिँदो रहेछ भनेदेखि त्यो मेसेज जान आँट्यो। त्यो सरकारले तत्काल चाहिँ नि सच्याउनु पर्यो या हामीलाई खबर दिनु पर्यो किन यो भएको।
बालेन सरकारले डराउनु हुँदैन, जनता साथमा छन्।
एब्सोल्युटली दुई तिहाईको सरकार इलेक्सन सिद्धिया एक महिना पनि भएको छैन, तात्तातै छ भने आगोको राप त अहिलेसम्म छ। यसलाई कसरी चाहिँ नि भने के हुन्छ, महिनौ बितेपछि के हुन्छ, जनताको बिस्तारै मुड चेन्ज हुन्छ। यहाँ त गर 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 हामी तिम्रो साथमा छौँ, नडराउ, खुट्टा नखुस्काऊ भन्ने त्यो कुरा छ। अब प्रशासनसँग अगर साँच्चीकै डराएको भने डराउनै पर्दैन। अगर प्रशासनले काम गर्दैन निकालिदियो, सोझै कुरा। यहाँ त नो कम्प्रोमाइज। अब कम्प्रोमाइज हामी मुलुक डुबेकै कम्प्रोमाइज भएर 7 सालमा कम्प्रोमाइज, 36 सालमा कम्प्रोमाइज, पोलिटिकल कम्प्रोमाइज, 46मा त पोलिटिकल पनि ब्युरोक्रेसी पनि कम्प्रोमाइज। अब अहिले पनि आएर यत्रो म्यान्डेट पछि पनि अब कम्प्रोमाइज विथ the bureaucracy गर्ने हो भने त अब अगाडि बढ्न सक्दैन सरकार।
अनि गृहमन्त्रीलाई त सुदन गुरुङलाई त राजनीतिक ज्ञान पनि छैन भन्छन्,
ज्ञान चाहिन्न। यो भ्रष्टाचार रोक्न के हो ज्ञान? बदमास डाका लुटेराहरूलाई चोरहरूलाई समात्न पोलिटिकल ज्ञान चाहिन्न नि। एट the most maybe कानुन अलिकति चाहिएला, तर ह्युमन म कानुनको विद होइन, पोलिटिसियन होइन, तर म भन्छु डाकाहरू समात भन्नै पऱ्यो, मैले पनि हाल्नै पर्छ कुनै।
समातेर खोरमा हाल्नुपर्छ।
अब त हेर्नुहोस्, नेपाल यही अवस्थामा नेपाल डुब्दै गइरहेछ। हामी यतिसम्म तल पुग्यौँ, अब माथि उठ्न सक्ने धेरै धेरै कम चान्स छ। त यो एउटा चान्स आयो, एउटा चान्स अहिले आयो, यो दुई तिहाईको झन् मत आएर एउटा चान्स आएछ, त्यहाँ पनि खुट्टा कमायो, चुक्यौँ भनेदेखि त अब चान्सै छैन।
गृहमन्त्री सुदन गुरुङले हिजो राति पनि एयरपोर्टमा छड्के चेकिङ हान्नु भएको छ। यो कस्तो लागिरहेछ कि उहाँको एक्सन काम?
सुदन गुरुङ यङ छन्, जोसिला छन्। हामी सबै शङ्का गरेका व्यक्ति हो कि कसले कसरी गर्ला यसले, ज्ञान तपाईँ ज्ञानै छैन, पोलिटिसियन होइन, कसरी।
होइन, मैले भने होइन, विरोधीहरूले भनेका छन् क्या, विपक्षीहरूले भनेका छन्।
त्यसो भने जुन तपाईँले भर्खरमा सुनाउनु भयो नि त्यो कुरा हामी पनि त्यही भने हौँ, कसरी गर्ला यसले भने। अब बालन शाह पनि अनुभव छैन, मन्त्रालय हामीलाई अनुभव छैन, सुदन गुरुङ भर्खर उसबाट आएछ, आन्ध्रबाट आएछ, कसरी गृहमन्त्री पनि प्रधानमन्त्री यस्तो अवस्थामा कसरी चल्ला भयो त काम त गजब गरिरहेछन् है। हामीले अनुमान नगरेको काम यहाँ भइरहेको छ। सर म त्यही हो, एकदम मिठो मिठो खाएर एकदम खाइरहेको भए ड्याङ एउटा चाहिँ ढुङ्गा चाहिँ नि मैले चपाएँ, म त्यो चाहिँ मैले कस्तो कसलाई पनि किन यो भयो, कारण के, यो सिडिओ काठमाडौँलाई कसरी जमानतमा छोडियो त्यो हामीलाई या त गृहमन्त्रीले बताउनु पर्यो या चाहिँ सरकारले बताउनु पर्यो, प्रवक्ताले बताउनु पर्यो। त हामीलाई चाहिन्छ कि यसले सङ्केत के गर्छ भनेदेखि सरकार अगाडि बढ्दाखेरि साँच्चीकै यो रफ्तारमा बढ्ने चान्स छ कि छैन। राष्ट्रपति सरकारले ट्राई त गर्छ, तर उसलाई रोक्ने तगारो नै अहिले देखा पर्यो भने त अघि ब्युरोक्रेसी तगारो हो, या उसले सहयोग गर्छ या सहयोग गर्दैन। अब यहाँ अगर हामी सहयोग गर्दैन तपाईँलाई, उसलाई चाहिँ छोड्नुहोस् भनेर त्यो धम्कीमा सरकारले गरे हो भनेदेखि त त्यो त एकदमै कमजोरी अवस्था देखियो। दुई तिहाईको सरकारले त्यो डराउनै पर्दैन थियो। त्यसैले हामीले क्लियर गरोस् गृहमन्त्रीले या सरकार प्रवक्ताले, किन ओली समात्यो, ऊ समात्यो, किन चाहिँ नि झन् हामी
सिडिओ छविराजलाई।
होइन सबै होइन हाम्रो मन्त्री क्या अर्को के लेखक समाते, किन चाहिँ नि छविलाललाई चाहिँ नि जमातमा छोडियो, कारण के?
त्यसो भए ओली लेखकलाई चाहिँ अब छोड्नुहुन्न।
कसरी कुर्याउँदैन अब कोर्टमा गएको छ, कोर्टले डिसाइड गरोस् न, त्यो मेरो काम होइन। हो, मेरो तर्फबाट समात्न पर्थ्यो, हो कमिसनले पनि समात भनेको छ, समातेर कारबाही गर भनेको छ, त्यही भएको छ। अब कोर्टले जति दिन समाज हिरासतमा राख्नु भन्छ राख्दैन, त्यो उनको काम हो। अब कोर्टमा गएपछि हाम्रो काम होइन।
अनि हामीले त्यहाँ बोलिरहनु पर्दैन।
अब तपाईँ एउटा कुरा ठ्याक्कै बताइदिनुहोस् कि ओली र लेखकमाथि राजनीतिक प्रतिशोध भएको हो कि होइन?
असम्भव, के कुरा गरे, कहाँबाट प्रतिशोध? यिनीहरू त कमिसन यति 5, 5.5 महिना, 4.5 महिना काम गरेर एउटा कमिसनले 10,000 चाहिँ फुटेज हेरेको छ भन्छन्। त्यो गरेर चाहिँ उसले एउटा निकाल्यो, त्यसमा पनि पोलिटिसियन थिएन। त्यो कमिसनमा चाहिँ नि न्यायाधीश छन्, ब्युरोक्राट छन्, उनले सबै गरेर चाहिँ नि उनले दिएका छन्, भर्डिक्ट दिए, आदेशै दिएका छन्। अब त्यसमा कति प्रतिशोध भने यो त कुनै यो राष्ट्रिय स्वतन्त्र पार्टीले छानी छानी गरेको त होइन।
राजनीतिक प्रतिशोध भयो भनेर वैशाख 12 गते उधुम मचाउने माइतीघर मण्डलामा र सडकबाट सरकार ढाल्ने महेश बस्नेतले चेतावनी दिइसक्नु भएको छ। लाखौं कार्यकर्ताहरू सडकमा आउँदैछन् बालेन सरकार विरुद्ध।
त्यो महेश बस्ने सपना देखे हुन्छ। यो त दुर्गा प्रसाईको शैली हो त्यो। आज बा यति मान्छे उतार्छन्, भोलि यति मान्छे उतार्छन्। आज त क्षमता छ, विचार गर्नुहोस् त, त्यो महेश बस्नेको त्यत्रो क्षमता छ भने त्यो के हेरेर बस्यो इलेक्सनमा? इलेक्सनमा किन जिताएन त? त्यत्रो लखौँको अहिले सङ्ख्या उतार्न सक्ने व्यक्ति इलेक्सन भर्खर सिद्धिएको छ, त्यो तपाईँको लखौँका व्यक्तिहरूले किन भोट हाल्नेन त तपाईँहरूको लागि? भने के कुरा गरे
आफूले पनि हार्यो, पार्टी अध्यक्षले नै हार्यो।
पनि कहाँबाट आफूले पनि लज्जास्पद हार भएको छ, त्यो तपाईँको लखौँ मान्छे खोइ त पनि सोझै देखिन्छ। यो नचाहिने कुरा गर्नुहुन्न नि, नचाहिने कुरा गर्नुहुन्न हो।
अस्ति पनि लाखौं मान्छे उतार्ने भनेर सडकमा देख्नुभयो होला।
माइती यसमा देखाएको छु, अब सडकमा पनि देखाएको छु मैले, तर मैतीगणमा अलिकति गुन्डागर्दी गर्नुको आपत्ति कुनै अचम्म कुरा हुँदैन, जसले पनि गर्न सक्छ। तपाईँ 50जना मान्छे ल्याउनुहोस्, ढुङ्गा गर्न थाल्नुहोस्, पुलिसले टियर ग्यास हाल्छ, कति नै भास हुन्छ। कुरा चाहिँ के भने हात्ती आयो हात्ती आयो फुस्सा भनेको हो। मैले भने लखौँ मान्छे उतार्न सक्ने आज एक महिना पनि बिताएको छैन इलेक्सनको, त्यो महेश बस्ने आफै कसरी हार्यो त इलेक्सन? खै त लाखौँका मान्छे
अब 12 गते के हुन्छ ठ्याक्कै बताइदिनुहोस्।
के न के हुँदैन, के कुरा होला?
के हुँदैन?
दङ्गा फसाद गरेर माइतीको वरिपरिमा गर्छन्, गुन्डागर्दी ल्याउँछन्। अस्ति पनि त जब त मिडियालाई कुटपिट गरेँ नि अफिसमा, उनको अफिसमा, एमालेको अफिसमा, त्यो चाहिँ के तपाईँले एमालेको कार्यकर्ता देख्नु भएको थियो? एमालेको नेता देख्नुभयो? सबै गुन्डाहरू देख्नु भएको थियो, भरौटे गुन्डाहरू देखेका छन् त्यहाँ, प्रष्टै चिनिन्छ तिनीहरूलाई। भनेदेखि मैतीघर मण्डलमा त्यही हुनेवाला छ। पनि जेन्युइन कार्यकर्ता र पब्लिक थियो भने किन यस्तो लज्जास्पद हार एक महिना पनि बिताएको छैन? भने यो त कमन सेन्सले पनि मान्छेले बुझ्नुपर्छ नि त।
जेनजी युवाहरू त छन् एमालेसँग भने।
होइन, त्यो जेनजी युवाहरूले अब हेर्नु, जेनजीको युवाहरूले त यति ठुलो काम गरेका युवाहरूले अब कुनै महेश बस्नेको भनाइमा फस्नेमा त छैनन् भए। तिनीहरू जेनजी भने के युवा त साँच्ची भन्नु भने जेनजी त एक्चुअल डेफिनेसन के थाहा छ? 1997देखि 2012सम्म जन्मेका व्यक्तिहरू भने मतलब त्यो बच्चाहरू जो यो इन्टरनेट सेवा सामाजिक सञ्चार जबदेखि उठ्यो नि त्यही बेलामा जन्मेको ग्रुपलाई चाहिँ यो भन्छन्। अब त्यसमा नि यो त्यो त ठिक्क 12 वर्षको त्यो बेला छ, 15 वर्ष छ, त्यो 15 वर्षभित्र जन्मेकाले चाहिँ जेनजी भन्छन्। अब त्यो त युवाहरू त धेरै त्यसमा पर्छन्, त्यति मात्रै हो, तर जेनजी ब्रान्ड मात्रै हो, यो आइडेन्टिफाइङ डेफिनेसन मात्रै हो। अब युवा उसमा पनि छन्, तब युवाहरू एमालेमा थिए त किन चाहिँ जिताउन सकेनन् त? आफ्ना अध्यक्षलाई लज्जास्पद हार किन भयो त?
अब यो सरकारले पक्राउ गर्नुपर्ने व्यक्तिहरू को को छन्, बाहिर को को छन् र भित्र हाल्नुपर्ने को कसलाई छ? र एउटा कुरा अर्को के भने हाजिरी जमानीमा छोडेका सिडिओलाई अब पक्राउ गर्न मिल्छ कि मिल्दैन?
म भन्नु सक् होइन, किन नमिल्ने? मेरो कसरी होइन, पहिले बताउनु पऱ्यो किन छुट्यो, कुनै कानुन त्यस्तो रहेछ कि उनले अब उनलाई पेस गर्दाखेरि कुनै प्रमाण फेला नपरे हो कि, अब त्यो म भन्न सक्दिनँ। तर मेरो भनाइ अगर गोली चल्दाखेरि आदेश त पुलिसले लिन्छ, कसको आदेश भन्दाखेरि त ओलीको त होइन, लेखकको पनि होइन, यो त सिडिओले नै दिन्छ, डाइरेक्ट सिडिओ हुनुपर्छ। उसले दिएको हामीलाई अनुमान भइरहेको बेलामा छुट्यो कसरी? अब त्यो के भएको थियो त्यहाँ, त्यो कोर्टले के डिसाइड गर्यो होला, हेर्नु, त्यो हामीलाई खबर चाहियो। अब तपाईँले भन्नु कसो समय त्यो म जान्दिनँ, सबै छन् यहाँ भ्रष्टाचारको चाङको चाङ छ सब। यो त अहिले त जेनजीको मात्रै समातेको छन्, अनि सम्पत्ति शुद्धिकरण सुरु भएको छ। अब त चाङका चाङ माने यो भ्रष्टाचारीहरूको त कुन नेता बाँकी छन्, को बाँकी छैनन्, सबैले समात्नुपर्छ, कुनै छैन।
अब भ्रष्टाचार विरुद्ध चाहिँ अभियान चाहिँ कडा गर्नुपर्छ।
कबै भने देश बचाउने हो भने, भ्रष्टाचारीहरूलाई एकदमै छोड्नु हुँदैन र त्यो अन्तर्गत चाहिँ नि संसदले चाहिँ नि यति दुई तिहाईको छ, तत्काल मृत्युदण्डसम्म ल्याउने चाहिँ नि कानुन बनाइहाल्न पर्यो, किनभने हामी मृत्युदण्ड दिन्छु भने होइन, त्यो चाहिँ ल्याउनु चाहिँ पर्यो ताकि चाहिँ डर हुन्छ मान्छेलाई। अहिले के भएको छ, अरबौँ खायो, जेल गयो 5 वर्षको लागि, निस्क्यो सिद्धियो, खान त खायो, देशलाई त लुट्यो, जनता त लुट्यो, ऊ अनि मस्तसँग बस्यो, अब 10 पुस्ताले चाहिँ खाने पुऱ्यायो, त्यो हुँदैन। चाइनामा हेर्नुहोस्, कत्रा कत्रा मान्छेले मृत्युदण्ड दिएको छ चाइनामा। हामी चाइनाको सिक्नु गर्न खोज्छौँ। चाइना अहिले उठेको कारणै त्यही हो, भ्रष्टाचार यति पनि सहेन, माथिल्लो तहको मिलिट्री कमान्डरलाई समेत फाँसी दिएछ। भनेदेखि हामीले हेर्नुहोस्, मृत्युदण्ड ल्याउनै पर्छ र त्यसको लागि कुनै संविधान संशोधन गर्नु पर्दैन। अहिलेको संसदमा कानुन पास गर्न सकिन्छ, मत छ, त्यो गर्न पर्यो। मृत्युदण्ड तत्काल ल्याउने ताकि
त्यो कानुन चेन्ज गर्न 2/3 चाहिन्छ कि चाहिँदैन?
चाहिँदैन। कानुनमा त त्यहाँ पार्लियामेन्टमा पेस गरेर मेजोरिटीमा पास गर्न सकिन्छ।
अब यो प्रदेश संरचना खारेज गर्ने कुरा पनि आइरहेको, तपाईँलाई कस्तो लाग्छ, गर्नु ठिक कि नगर्नु ठिक?
प्रदेशको यसो भन्छु, गर्ने नगर्ने भन्नेमा अलिकति उ गर्छु। अहिले मेरो एउटा शब्द भन्यो भने मूल्याङ्कन गर्ने बेला भयो। किन म भन्छु भनेदेखि 62-63मा त्यो आन्दोलन हामी जब समात्यौँ, सबै समात्यौँ, हामी सबै सडकमा थियौँ, हामीले नै वकालत गऱ्यौँ प्रदेश चाहिन्छ भनेर, चाहिन्छ भनेर हामीले वकालत गऱ्यौँ। त्यसपछि 22 वर्ष बित्यो। त्यो 22 वर्षमा प्रदेशको जुन सोचले हामीले भनेका थियौँ त्यो त पटक्कै भएन। त्यो त काठमाडौँको रोग भ्रष्टाचारको त पदको फेभरेटिजमको ती सर्लक्क गयो। के देखियो भने हामीले भन्दा प्रदेशले सपोर्ट गरेर चाहिँ केन्द्र बलियो हुन्छ, यहाँ त केन्द्रको दुन भयो, मन्त्री मन्त्रालय चारवटा फोर्ने, चारवटालाई मन्त्री पद दिने, चारवटा चाहिँ सुविधा दिने, अब त्यो फेरि प्रदेशलाई केही पनि नगर्ने भनेदेखि अब त्यसको हामीले नै जन्मायौँ, हामीले खुब वकालत गरेका हौँ। हामी अहिले टोटली डिजेक्सनमा छौँ। हामी त्यसको बारे हामी अहिले मैले भन्नु त निकालिदियो भन्छु, तर त्यसो भन्नु भएन, मूल्याङ्कन गरौँ। यति 20 वर्षमा के भयो, त्यहाँ गल्ती के भएको छ, राख्ने कि नराख्ने। जेनजीको आन्दोलनमा त हटाउने भनेको छ, म भन्छु डाइरेक्टली हटाउनु नभनौँ, तर मूल्याङ्कन गरेर डिसाइड गरौँ कि चाहिँ हटाउनु पर्ने कि नपर्ने, अथवा अहिले हटाए पनि पछि ल्याउनु पर्ने कि नपर्ने, त्यो हिसाबले अलिक फ्लुइड सिचुएसनमा जाउँ। चाहिन्छ या चाहिन्न भन्नुभन्दा पनि अब चाहिने हो कि होइन हिसाबले जाउँ।
प्रदेश संरचना खारेज गर्न 2/3 चाहिने रहेछ र हिजो ज्ञानेन्द्र शाहीले भन्नुभयो यदि प्रदेश संरचना गर्न रासोपा तयार हुन्छ भने हामी 84 होइन 87 सिट बनाउन तयार छौँ। यो समाहित गर्नुपर्छ कि पर्दैन राप्रपालाई?
त्यो ठिक हो। यसो अहिले हेर्नुहोस्, अहिले तत्काल प्रदेशलाई विघटन गर्दा हामी नजाउँ अहिले, किनभनेदेखि यो सरकारले आएको छ एउटा मिसन लिएर आएको छ, उसले 100 दिनको कार्यक्रम दिएको छ, त्यो 100 दिनको कार्यक्रम गर्न दिउँ। किनभनेदेखि त्यहाँ खुट्टा अहिले खुस्कायौँ भनेदेखि अनि यो सरकार कमजोर हुन्छ, कमजोर हुने बित्तिकै उसले केही पनि गर्न सक्दैन। अहिले हामी अरूमा न अब जसमा 46 सालदेखि फाइल खोल्छु भने त्यो गर्न हुँदैन, अल्झिन्छ। किनभने कति मान्छे अब गिरिजाप्रसाद मरिसक्नुभयो, भट्टराईजीहरू मरिसके, अब फाइल को कहाँ प्रमाण कहाँ फेला पर्यो, 62 यता खोली पनि सकेका छन्। त त्यो त्यसरी ज्यादै तन्काउनु पनि हुँदैन कि। अहिले प्रदेशलाई के पनि नछौ, 100 दिन पुऱ्याउ, आफ्नो चाहिँ पक्कड बलियो बनाऊ, जनताले हेर्न पाउँछ हो यसले काम गर्यो, टोटल अहिले 100 दिनको समर्थन दियौँ, अब हामी अगाडि अझ समर्थन भने त्यो स्टाइलमा त्यो बल पाएपछि अनि उनले प्रदेशतिर लागु, अहिले नलागु।
त्यो रासोपाले निकालेको त्यो 100 दिनमा पुरा गर्न सक्ला त?
सबै नसक्ला, तर आँट गरेको छ, देखिया छ अगाडि बढेको, मुख्यतः देखिया छ। यहाँ नदेखिया भएदेखि चाहिँ ए अरू बेला हो, देखिया छ, एक एक स्टेप एक एक दिन गरेको छ। जस्तो भन्नु न, कसले आशा गरेर सुदन गुरुङ यसो गर्छ भनेर गर्यो, निरीक्षण गरेको छ, रात रातभर पुलिसको हेडक्वार्टर बसेको छ, उसलाई समातेर त उसले छ भने गर्न पर्ने काम उसले गरिरहेको छ। त्यसलाई कुनै पोलिटिकल ज्ञान चाहिँदो रहेछ, कमन सेन्स हो, बदमासलाई ठोक, सोझै कुरा छ। त्यसले प्रदेशमा अहिले नअल्झौँ हो, त्यसलाई मूल्याङ्कनको बेला आएको छ, वेट गरौँ। अहिले मुख्य यो 100 दिन सरकारले कम्प्याक्ट भएर बलियोसँग जनतालाई आश्वासन दिलाउँ कि हामी मिसन अकम्प्लिस गर्न आएका छौँ। मिसन अकम्प्लिस सिनेमा सही छैन, सो मिसन अकम्प्लिस 100 दिन भन्न पाएदेखि हामीले चाहिँ अनिखेर पुरा बल सरकारले पाउँछ।
अनि प्रहरी सङ्गठनभित्रका समस्याहरू कति रहेछन्, कति समस्याहरूसँग जुझ्नु परेको रहेछ प्रहरीले।
धेरै
अस्ति गृहमन्त्री सुदन गुरुङज्यूले छर्लङ्ग पारिदिनु भयो क्या,
वन्डरफुल। अब हेर्नु कति अचम्म छ, सुदन नन पोलिटिकल, तर पोलिटिक्स यति आएको छ नि त 22 वर्ष यता त सबै पोलिटिसियन होइन र, जो गृहमन्त्री पनि पोलिटिसियन होइन र, कि उनले त्यो सबै थाहा पाउनुपर्छ भने किन उनले थाहा पाएन या थाहा नपाए जस्तो गरे या त्यसलाई खालि प्रहरीले आफ्नो आफ्नो चङ्गुलमा लिन मात्रै गरेका हुन् त। यो सुदन गुरुङ आयो इन्डिपेन्डेन्ट व्यक्ति, उसले कुनै पोलिटिक्स जान्दैन, त त्यहाँको चाहिँ गल्ती चाहिँ थाहा पायो, त्यहाँको चाहिँ जे त्रुटिहरू छन् थाहा पायो, उसले त्यसमा अगाडि बढी पनि सक्यो सुल्झाउनलाई। नै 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 भने मतलब के रहेछ भनेदेखि हामीले स्वच्छ व्यक्ति, भ्रष्टाचार नगर्ने व्यक्ति, आँट भएको, हिम्मत भएको युवा भए हाम्रो जति पनि पुग्दो रहेछ।
नेपालीहरूले राम्रो गृहमन्त्री पाएको छ भन्न मिल्छ।
अहिले आजको दिनसम्म हेर्नुहोस्, मैले धेरै धोका खान्छु। आज यसलाई राम्रो भन्यो, भोलि त्यो खुट्टे हुन्छ, आज त्यसलाई राम्रो भन्यो, भोलि त्यहाँ खटाउँछ। मैले धेरै यो यति वर्ष मेरो उमेरमा धेरै धोका खाएको छु, न राजनीतिकहरूसँग न चाहिने हाम्रो धार्मिकहरूसँग धेरै धोका खाएको छु मैले। तर अहिलेसम्म हेर्दाखेरि सुदन गुरुङले अनपेक्षित रूपले हामीले आशै नगरे हिसाबले गरेको छ। त्यही रफ्तारमा बढ्यो भनेदेखि अनि म मेबी एक वर्षपछि 2 वर्ष भन्न सकौँला कि सही व्यक्ति पाएको रहेछ। तर आजको दिनमा म भन्छु अहिलेसम्म चाहिँ नि right man in the right post रहेछ भन्ने भन्छु।
भिजिट भिसा काण्डमा मान्छेहरूलाई बेचबिखन गर्ने, हरेक कुराहरू भनौँ न प्रकरणमा मुछिने काण्डहरू गर्ने त्यस्तो बुझ्थे कि अहिले के बुझिरहेका छन् भन्ने पनि प्रश्न।
अहिले बुझेका छैन, त्यो सबै केही पनि हुँदैन, त्यो सबै केही पनि हुँदैन। यो यहाँ जति मन्त्रीमण्डलमा देखिने अहिले एउटा पनि त्यहाँ कोही घुसियाको नाम छैन, कोहीमा त्यहाँ यति पनि त्रुटि भएको छैन, एउटा पनि इङ्कित गर्न सकेनौँ हामीले। त्यसैले एउटा पनि भ्रष्टाचार नदेखेपछि बालन त्यति वर्ष मेयर, 2.5 वर्ष मेयर भयो नि त, त भ्रष्टाचार कहीँ लागेन नि। अब यो स्वर्णिम वागले दल चेन्ज गर्यो होला, तर कोहीमा उसको दाग त छैन नि। सुदन गुरुङ भर्खर आएको छ, दाग त हुने कुरै भएन, तर कसैमा पनि दाग छैन। गर्दाखेरि यिनीहरूबाट हामी भ्रष्टाचार हुन्छ भन्दा एक्सपेक्टै गर्दैन। ओलीले के भन्थे, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्दिनँ, त्यो त नाटक।